विगत 9 वर्ष अघि अल्लो तथा खाडीका कपडा बिक्रीका लागि सुम्निमा सौगात गृह सञ्चालन गरिएको थियो। तर 4 महिना अघिदेखि यही गृहलाई संखुवासभा कोसेली घर नाम राखेर सञ्चालन गरिएको छ। कोसेली घरमा हस्तकलाका सामग्रीहरू, अल्लोका कपडा, अल्लोबाट निर्मित सामग्रीहरू, जुत्ता, चप्पल, झोला, थैली, कोट, चैनपुरे करुवा, बाँसबाट निर्मित सामग्रीहरू, काइँयो, चमर, राडी, ढाका टोपी, रुद्राक्षको माला, खाडीका कपडाहरू बिक्रीका लागि राखिएको छ।
विशेष गरी अल्लोको कपडाहरू है, कोटहरू, अब जुत्ती चप्पलदेखि लिएर अब आउटर, सल, मफलरहरू, अब स्थानीय उत्पादन अब सामग्री अब जस्तै हस्तकला सबै थोक पाउँछ।
कोसेली घर सञ्चालनपछि पर्यटकहरूलाई एकै ठाउँबाट स्थानीय उत्पादनका सामग्रीहरू हेर्न र खरिद गर्न सहज भएको छ। कोसेली घरबाट अन्य व्यवसायमा जस्तो आर्थिक लाभ नभए पनि घरेलु उत्पादनलाई प्रवर्धन गर्नका लागि सञ्चालन गरिएको बताउँछन्। आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्यले कोसेली घर सञ्चालनमा ल्याइएको उनी बताउँछन्।
आर्थिक लाभ त अरू व्यवसाय हेरी एकदम न्यून छ। यो चाहिँ अब मैले चाहिँ आफ्नै घरमा यो सञ्चालन गरेको छु। यो रेन्ट तिर्नु पर्दैन, त्यो अलिकति मलाई राहत छ। यो व्यवसाय चाहिँ मैले अब रहर पनि हो एउटा, अब लोकल उत्पादनलाई चाहिँ अलिकति अब प्रोत्साहन दिनु पर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता भएको कारणले पनि म अलिकति टिकेको छु।
कोसेली घर सञ्चालनले स्थानीय उत्पादनको बजार विस्तारका साथै स्थानीय उत्पादनका उद्योग धन्दालाई व्यावसायिक बनाउन सहयोग पुगेको छ। गाउँ र सहरमा घर, बुना र हस्तकलाका सामग्रीहरू बिक्रीका लागि कोसेली घर ल्याइने गरिएको छ। कोसेली घर सञ्चालनका लागि गत साउनमा घरेलु तथा साना उद्योग विकास समिति सङ्खुवासभाले 3 लाख र डिभिजन वन कार्यालय सङ्खुवासभाले 2 लाख रुपैयाँ ऋण उपलब्ध गराएको छ। उक्त ऋण आर्थिक वर्ष 2078-79 मा फिर्ता गरिसक्नुपर्नेछ। मेघराज तामाङ, संखुवासभा।